हाम्रो सोचहरू चाहे त्यो ममा पनि छन्, चाहे हामी सबैमा पनि छन्। त्यसकारण अघि हामी यति सुने कि विष्णुमाया दिदीको पेपर प्रेजेन्टमा महिलाबाट पनि मान्छेहरू चाहिँ पीडित हुँदो रहेछ। हेर्नुहोस्, महिला चाहिँ एकदमै महिला एकदम अहिले थोरै मात्रै यसको न्युजहरू आउँछन्। म चाहिँ अचम्म महिलाले त्यस्तो गर्छ र महिलाहरूलाई चाहिँ अझै हामी पुरुष प्रधान समाजमा महिलाले यस्तो गर्न महिलालाई नै कमजोर बनाउनको निम्ति होला भन्ने लागेको थियो। अब तथ्य प्रमाणै भएपछि त अब हामीले पनि के गर्ने, त्यसकारण चाहिँ यस्तो पनि हुँदो रहेछन्। तर धेरै सङ्ख्या चाहिँ बहुसङ्ख्या शोषित पीडित कोही छ भने त्यो महिलै छ अहिले पनि। त्यसकारण पुरुषहरू एकदमै पुरुषबाट नै चाहिँ बढी छ महिलाहरू। अब हामीले के छ भने यसको एउटै कुरा यस्तै कार्यक्रम जुन सम्झौता नेपालले एउटा सचेत बनाउने कुरा, जागरण पैदा गर्ने कुराहरू, शिक्षितले अब कसरी हामीले कानुनको दायरामा कार्यान्वयन गर्ने कुराहरू विभिन्न ठाउँमा चाहिँ हामीले सञ्चार माध्यमबाट, सूचनाको माध्यमबाट विभिन्न चाहिँ समुदाय, हामी जो अखिलका हाम्रो साथीहरू पनि हुनुहुन्छ, अरू समूहका साथीहरू पनि हुनुहुन्छ, हामी सबैले एउटा प्रतिबद्धता जाहेर गर्नुपर्छ। यति योले हामीले धेरै कुरा चाहिँ यहाँहरूले हामीले थोरै छन्, मभन्दा धेरै त विष्णुमाया दिदी अघि मन्जु दिदीले गर्नुभयो। त्यो कुराहरू आम रूपमा चाहिँ आधा आकाश ओगट्ने महिलाहरू पुरुषहरूलाई त पक्कै पनि नलेज छैन। त्यो नलेज यस्तो छ कि जसले कान्तिपुर पढ्छन्, जसले तपाईँको चाहिँ न्युज पढ्छन् उसले मात्रै हुन्छन्। तर यस्ता घटनाहरू अघि माननीयज्यूले भन्नुभयो, बझाङको घटनाहरू तपाईँको चाहिँ के अरे ओलाङचोक गोलाका चाहिँ साथीहरूलाई त्यहाँको पीडित महिलाहरूलाई थाहा छ कि छैन? त्यहाँ पनि त्यस्ता घटना हुँदो रहेछन् कि ताप्लेजुङमा घटेका घटनाहरू तपाईँको चाहिँ रोल्पा रुकुममा थाहा हुन्छ कि हुँदैन, रोल्पा रुकुममा घटेका घटनाहरू चाहिँ तपाईँको चाहिँ सिन्धुपाल्चोकमा थाहा हुन्छ कि हुँदैन। त्यसकारण यो के हो भने हामी सबै अहिले त प्रादेशिक स्थानीय सरकारको कुरा छन्, स्थानीय सरकार छ, प्रादेशिक सरकार छन्। यो भनेको चाहिँ आम रूपमा जनताको पहुँचको कुराहरू बनाउनको निम्ति, सूचनाको पहुँच बनाउनको निम्ति कानुनमा चाहिँ उसको अहिले अझै मैले भन्यो भने अहिले उपमेयर भनेको त्यहाँको न्यायाधीश हो। अब त्यो न्यायाधीशलाई अब हाम्रो पनि जजमेन्टको कुरा हुन्छ कि महिला न्यायाधीश हुँदाखेरि त्यो क्षेत्रमा कति चाहिँ अपराधलाई न्यूनीकरण गर्ने भन्ने कुरा चाहिँ अब हामीले पनि गरेर देखाउनु छ। त्यसकारण महिला चाहिँ अब महिलाको कुराहरू मात्र गरेर पनि भएन, महिलाले नेतृत्व दिँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ हामीले देखाउनुपर्छ। त्यसकारण यो अहिले जुन खालको डाटा बेसमा हामीले कुरा गरिरहेका छौँ, पटक पटक कहिले चाहिँ बझाङमा घट्ने, कहिले काभ्रेमा घट्ने, कहिले चितवनमा घट्ने, कहिले कञ्चनपुरमा हुने, यो एकदम जल्दो बल्दो थुप्रै समस्याहरू छन्। कोही एसिड पीडितमा हुन्छन्, कोही ट्युसन सेन्टरमा हुन्छन्, कोही कलेजमा चाहिँ एउटा आफ्नै पढाएको गुरुले त्यस्तो बलात्कार गरेको हुन्छन्, कोहीले चाहिँ आफ्नै चाहिँ धेरै बाउबाट पीडित भएको मैले रक्षा नेपालको एउटा दिदीले चाहिँ इन्टरभ्यूबाट त्यहाँ चाहिँ एउटा आफ्नै बाउबाट बलात्कृत हुनु परेको बाध्यताहरू त्यस्तो छ कि जसले बाध्यताले आफ्नो चरित्रसँग, आफ्नो बाउको इज्जतसँग पनि भन्न नसकेको पीडाहरू हामीले दिन प्रतिदिन आज थुप्रै यस्तो चाहिँ छन् भने यो कुरालाई चाहिँ अब हामीले मुख्य कुरा भनेको सोच हो। हामीले चाहिँ अहिले त यति धेरै अनलाइनलाई पनि अब दुरुपयोग गरिरहेको छ। कोही मान्छेले मन पर्दैन भने उसको बारेमा दुनियाँ कुरा उसको चरित्र हत्या गर्ने कुरा छ। तर यस्तो समाजमा विकराल रूपमा भइरहेको घटनाको विषयमा के गरौँ भन्ने कुरामा चाहिँ मलाई लाग्छ एकदम थोरै मान्छेहरूले मात्रै स्टाटस लेख्ने कुरा छन्। आफ्नै घरमा त्यो कुरा लेख्यो भने अब के हुन्छ कि भन्ने कुरा अझै पनि चाहिँ हामी जस्ता महिलाहरू जो युवाहरू सक्षम छ उसले सबै कुराहरू व्यक्त गर्न सक्दैन। यस्तो समाज अझै पनि हाम्रो छन्। त्यसकारण चाहिँ यसलाई अझै हामीले यस्तै कार्यक्रमहरूले, यस्तै चाहिँ अन्तर्क्रिया, यस्तै छलफल, यस्तै संवाद, त्यो सूचना मार्फत, अनलाइन मार्फत, पोलिटिकल पार्टीहरू मार्फत अहिले चाहिँ सबै ठाउँमा महिलाहरू चाहिँ केही न केही पहुँच छन्। त्यो पहुँचले चाहिँ हामीले विशेष गरी यो कुरालाई, विशेष गरी हिंसा मुक्त समाज निर्माण गर्नले मात्रै अब लोकतन्त्र बलियो हुन सक्छ भन्ने कुरा गर्नुपर्छ। किनभने जब हिंसामा चाहिँ हामीले मुक्त गर्न सक्दैन, चाहे त्यो शिक्षामा, स्वास्थ्यमा, चाहिँ तपाईँको सबै खालका चाहिँ अंशमा, प्रजनन स्वास्थ्यमा, यो सबै कुराको चाहिँ उत्तिकै भए पनि सबैभन्दा आफू सुरक्षित हुनु पर्यो, आफू चाहिँ स्वतन्त्र हुनु पर्यो। जब आफू चाहिँ त्यो खालको सुरक्षा फिल हुन सक्दैन भने उसले के गर्न सक्छन्? उसले आफ्नो श्रीमानबाट स्वतन्त्र हुन सक्दैन भने, आफ्नो परिवारबाट स्वतन्त्र हुन सकेन भने, आफूले पढेको ज्ञान प्राप्त गरेको शिक्षा दोस्रो पाठशाला स्कुलबाट ऊ स्वतन्त्र हुन सकेन भने, उसले आफू जन्मेको समाजबाट ऊ स्वतन्त्र हुन सक्दैन भने हामीले न्याय कहाँ खोज्ने? त्यसकारण यो आन्दोलनमा हामी सधैँ प्रतिबद्ध छौँ। आज त नीति निर्माण पनि पार्टीले एउटा युवाको नेतृत्व गरेर बनाउनु भएको छ। त्यसकारण पनि अब यसले चाहिँ यो क्षेत्रमा अस्ति हाम्रो चाहिँ माननीय जो यहीँ हुनुहुन्छ हरि के अरे कृष्णभक्त दाई, उहाँले यस्तो बेलामा बोल्नुपर्छ भनेर पनि हामीलाई बेला बेलामा जगजयार गर्नुहुन्छ। फेरि पनि अब सांसदका थुप्रै मुद्दाका बारेमा बोल्ने एउटा प्लेटफर्म तयार हुँदैछ समितिहरू अब महिलामा, त्यसपछि हामी युवामा, त्यसमा काम गरेर अब साँच्चै एउटा महिलाहरूले पनि गर्न सक्ने छ भन्ने कुरामा यहाँहरूको साथ, यहाँहरूको चाहिँ एउटा चाहिँ सधैँ एउटा उत्प्रेरणा, उहाँहरूको साथमा चाहिँ यो महिला हिंसामुक्त समाज निर्माण गर्नको निम्ति र महिलालाई सधैँ चाहिँ हामीले एउटा स्वतन्त्र नागरिकको निर्माण गर्नको निम्ति र हामी सबै मानवता जब मान्छे स्वतन्त्र हुन्छौँ र तब सबै कुराको चाहिँ हामी स्वतन्त्र पाउँछौँ भन्ने कुराको समाजको निर्माण गर्ने अभियानमा छौँ। अहिले जे भए पनि समृद्धिको कुरा गरे पनि, अब तपाईँ विकासको कुरा गरे पनि, समाजवादको कुरा गरे पनि समाजवाद आफैभित्र हुनु पर्यो। पहिला त्यो समाजवाद आफैभित्र फिल नगरेको समाजवाद कुनै घोषणापत्रमा, कुनै नारामा, कुनै चाहिँ पार्टीका नेतामा भएर हुँदैन, आफैभित्र गर्नुपर्छ। त्यसका निम्ति हामी एक रथका दुई पाङ्रा हुन्, हामी मिलेर जानुपर्छ र मिलेर यो यस्ता खालका जघन्य अपराधहरू, हिंसाहरूलाई नै हामीले चाहिँ मुक्त पार्ने अठोटका साथ अगाडि बढ्नुपर्छ। अघि मैले एकजना नेता, त्यो चाहिँ को भने एकजना मैले इन्टरभ्यू पढाएको थिएँ, कार्की के के अरे त्यो मन्त्री हुनुहुन्थ्यो राम कार्की दाइले एउटा इन्टरभ्यू भियतनामको भिजिटपछि उहाँले एउटा इन्टरभ्यूमा रहेछ, संसारका मध्यरातमा एकजना सुन्दरी त्यो सडकमा मध्यरातमा हिँडिरहँदाखेरि पनि त्यो देशमा त्यस्तो सुरक्षा चाहिँ रहेछ, न्यायको प्रतिभूति दिएको रहेछ। त्यसकारण हामीले त्यो देश यस्तो नेपालमा यस्तो समाज निर्माण हुँदैछ। अब विशेष गरी वामपन्थीहरूको चाहिँ सरकार चाहिँ 5 वर्षमा यति जनतालाई चाहिँ सपना बाँडेको छ, त्यो सपनामा मात्र नहोस्, त्यो चाहिँ व्यवहारमै नै लागू गर्नुपर्छ भन्ने कुरा पनि हाम्रो हो। त्यसकारण चाहिँ नेपाल यस्तो देश छ कि जहाँ महिलालाई यति सम्मान पाउँछ, महिलालाई यति न्याय पाउँछ र मान्छेलाई यति धेरै सम्मान सिक्नेछ, त्यो कल्चरको विकास गर्ने देश कोही छ भने त्यो चाहिँ नेपाल हुनेछ भन्ने कुरा चाहिँ विश्वले पनि थाहा पाओस्, विश्वले पनि सिक्ने एउटा मानवताको एउटा स्रोत कहीँ छ, त्यसको एउटा चाहिँ हामीले खोज्ने एउटा कल्चर छ कहीँ छ भने नेपालमा छ भन्ने कुरा हामीले चाहिँ देखाउनको निम्ति हामी प्रतिबद्ध छौँ। हाम्रो संविधान यति सुन्दरता छ, यो संविधानले न्याय, कानुन, समावेशी सबैको चाहिँ एउटा सुन्दरता पनि छ। संविधान यदि भएन भने आफैमा पनि गतिशील छ। यो संविधानलाई कस्तो बनाउने भन्ने कुरामा अब मैले भन्दा यहाँ कानुनको विज्ञ भएको ठाउँमा के भन्ने, त्यो फेरि पनि परिमार्जन गर्न सक्छौँ। त्यसकारण चाहिँ यति कुरा भन्दै यो कार्यक्रममा बोलाइदिनु भयो गर्दै मैले एकदम धेरै बोलेँ, धन्यवाद।
Don't forget to subscribe Mero TV Nepal.